परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हाम्रा सृष्टिकर्ता, हामीलाई उद्धार गर्ने उद्धारकर्ता, हामीलाई प्रेम गर्ने प्रेमिलो परमेश्वर, हाम्रा पापहरूलाई धोइकन पखालिकन स्वर्गमा लानलाई योग्य बनाउनुहुने हाम्रा परमेश्वर, अति उच्चमा विराजमान हुनुहुने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसै कारणले उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू जतिजना जुममा, फेसबुकमा, युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा जोइन हुनुभएको छ, यहाँहरूलाई सम्पूर्णलाई उहाँ नै उच्चमा विराजमान हुनुहुने शक्तिशाली प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचनको आधारमा लिएर एउटा विषय लिएर आएका छौँ। परमेश्वरले आज हामीलाई कसरी बनाउनु भयो, हामी को हौँ, हामीहरूले हाम्रो भूमिका के छ, हाम्रो मूल्य के छ, हाम्रो मान्यता के छ, हाम्रो महत्त्व के छ, हामी मानव जाति कस्तो खालको महत्त्वका मानिसहरू हौँ भन्ने बारेमा आज हामी हेर्नेछौँ परमेश्वरको वचनलाई आधारित रहेर। र आजको विषय रहेको छ मानवता अथवा मानबशास्त्र, अथवा यसलाई इङ्ग्लिसमा भन्छ एन्थ्रोपोलोजी। एन्थ्रोपोलोजीको बारेमा कलेजहरूमा पनि पढाइ हुँदछ, सेकुलर कलेजहरूमा पनि। तर प्रियजनहरू, आज हामीहरू त्यो मानबशास्त्र भनेको के हो, मानवलाई परमेश्वरले कसरी कसरी निर्माण गर्नुभयो, बनाउनु भयो, सृष्टि गर्नुभयो र यसमा के के फरकहरू छन्, के के कुराहरू छन् भन्ने सन्दर्भमा हामी आइराखेका छौँ। प्रियजनहरू, आज चाहिँ हामी मानबशास्त्रमा जाँदै गर्दाखेरि आज हामी हेर्नेछौँ आजको मानबशास्त्र अन्तर्गतको छैटौँ भाग। अझ छैटौँ भागमा हामी हेर्नेछौँ प्रियजनहरू, हामी योभन्दा अगाडि हामी हेऱ्यौँ मानवको सृष्टिको बारेमा हेरौँ, अनि त्यस्तै गरिकन पुरुष र स्त्रीको सृष्टिको बारेमा हेरौँ। अनि आज चाहिँ हामीहरू के हेर्नेछौँ त भन्दा पुरुष र सृष्टिको व्यक्तित्व र महत्त्वको समानताको बारेमा हामी हेर्नेछौँ। के पुरुष र परमेश्वरको नजरमा पुरुष र स्त्री समान हुन् कि असमान हुन्? उनीहरूको व्यक्तित्व समान छ कि असमान छ? उनीहरूको महत्त्व समान छ कि असमान छ? त्यसकारण आज हामी हेर्नेछौँ प्रियजनहरू, के भन्छ, पुरुष र स्त्रीमा स्त्रीको व्यक्तित्व, पर्सनालिटी र महत्त्व अथवा चाहिँ इम्पोर्टेन्समा समानता छ भन्ने बारेमा हामी हेर्नेछौँ। आजको भाग रहेको छ छैटौँ। त्यसै कारणले आज तपाईँलाई म छोटो छोटो गरिकन 9-10 वटा पोइन्टबाट तपाईँहरूलाई म यो प्रश्न गर्न चाहन्छु कि बाइबलबाट परमेश्वरले कसरी पुरुष र महिलालाई एउटा व्यक्तित्व र महत्त्व, हेर्नुहोस् है, केमा समानता त व्यक्तित्वमा र महत्त्वमा समान बनाउनु भएको कुराहरू तपाईँहरूलाई म बताउन चाहन्छु। त्यसकारण आज हामीले हेर्दै गर्दा यदि तपाईँले यो कुरालाई महसुस गर्नुभयो भने र महिला र पुरुषहरूको व्यक्तित्वमा र महत्त्वमा समानता छ भन्ने कुराको महसुस गर्नुभयो भने तपाईँ कहिल्यै पनि महिला भएर अथवा पुरुष भएर मण्डलीमा अथवा समाजमा उँधो मुन्टे लगाएर अथवा लाज मानेर अथवा म पुरुष भएको कारणले अथवा महिला भएको कारणले हत्तेरीका भनेर बस्नुपर्ने अवस्था छैन रहेछ भन्ने कुराहरू हामीले बुझ्नेछौँ। त्यसकारण आउनुहोस्, हामी पहिलो पोइन्टमा लिएर गएका छौँ कि व्यक्तित्व र महत्त्वको समानताको बारेमा हामी हेर्दै गर्दाखेरि यसमा फरकहरू नभएको होइन, फरकको बारेमा हामी फेरि छुट्टै चर्चा परिचर्चा गर्नेछौँ, तर व्यक्तित्व र महत्त्वमा के समानता छ त भन्ने बारेमा पहिलो कुरा देखाइएको छ त्रिएकत्वको स्वरूपमा आधारित समानता। परमेश्वरले बनाउनु भएको जुन पुरुष र महिला छ, त्यो पुरुष र महिलालाई परमेश्वरले समान बनाउनु भएको छ। के को आधारमा? के को आधारमा? सबै आधारमा होइन, के को आधारमा? त्रिएकत्वको स्वरूपको आधारमा। त्रिएकत्वको स्वरूपमा परमेश्वरले पुरुष र महिलालाई एकै समान बनाउनु भएको छ। अर्थात् यो भन्न खोजेको कुरा के हो त भन्दा जसरी त्रिएक परमेश्वरका सदस्यहरू पिता, पुत्र र पवित्र आत्मा हुनुहुन्छ, उहाँ व्यक्तित्वमा हुनुहुन्छ, जुन महत्त्वमा हुनुहुन्छ, उहाँहरू समान हुनुहुन्छ र व्यक्तित्वमा पूर्ण हुनुहुन्छ। उहाँमा कुनै पनि किसिमको भेदभाव छैन, उहाँमा कुनै पछि एउटा नभए अर्को हुँदैन, अर्को नभए अर्को हुँदैन। तिनवटैको एकदमै तिनैको व्यक्तित्व मिलेर एउटा परमेश्वर बनेको हुन्छ। हामीले विश्वास गरेको परमेश्वरमा पिता र पुत्र मात्रै हुनुहुन्छ भनेदेखि त्यो परमेश्वर पूर्ण हुँदैन। त्यसकारण पूर्ण हुनको लागि के हुनुपर्छ? पिता र पुत्र पवित्र आत्मा हुनुपर्छ। त्यही भएर उहाँहरू त्यो तीनवटा चिज मिलेर एउटा व्यक्ति बनेको छ। त्यो व्यक्तित्वमा उहाँ पूर्ण हुनुहुन्छ। त्यसै कारण गर्दाखेरि उहाँको महत्त्व, प्रियजन, पिताको महत्त्व छुट्टै छ, पुत्रको महत्त्व छुट्टै छ, पवित्र आत्माको महत्त्व छुट्टै छ। कुनको घटी कुनको बढी, सबैको बराबर महत्त्व छ प्रियजनहरू, सबैको बराबर महत्त्व छ।
त्यसरी नै परमेश्वरले नर र नारीलाई पनि समान महत्त्व र व्यक्तित्व सहित प्रष्ट गर्नुभएको छ कि यो सृष्टि गर्नुपर्ने आवश्यक थियो। त्यसै कारणले यो व्यक्तित्व र महत्त्वमा परमेश्वरले मानवलाई के भन्छ पुरुष र महिलालाई सृष्टि गर्नुभएको छ। हामीले हेरौँ न, उत्पत्तिको चाहिँ के भनेदेखि 1:27 तिर हेर्ने हो भने र त्यस्तै गरी उत्पत्तिको 5:1-2 मा प्रष्ट गरिएको के देखिन्छ त भन्दाखेरि परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो। के गरेर बनाउनु भयो? नर र नारी नै गरी बनाउनु भयो, अरू बीचमा केही पनि बनाउनु भएन, नर र नारी नै गरी बनाउनु भयो। यसले के देखाउँछ? तर नर र नारी बनाएर के देखाउनु छ? उत्पादन गर भनेर देखाउनु भयो। उत्पादन गर भनेर देखाउनु भएको कुराले के जनाउँछ त भन्दाखेरि छोराछोरी पाऊ भनेर जनाउनु भयो। छोराछोरी पाऊ भन्नुको अर्थ के हो? मण्डली विस्तार गर भन्नुभयो। यसको मतलब के हो त भन्दाखेरि पिता अनि त्यसपछि के भन्छ पति पत्नी र छोराछोरी, यो तीनवटा कुराहरूको एउटा समागम बनाउनु भयो। प्रियजनहरू, त्यसैले गर्दाखेरि छोराछोरी किन यहाँ आयो त भन्दाखेरि जहाँ नर र नारी छन् त्यहाँ छोराछोरीको पनि अस्तित्व आउने सम्भावना एकदम 99% हुँदछ। त्यसैले गर्दाखेरि हामीले यहाँ छोराछोरी पनि ल्याउनु परेको छ। यसले के देखाउँछ त भन्दाखेरि पुरुष र स्त्रीका लिङ्गका व्यक्तिहरूमा परमेश्वरको चरित्र प्रतिबिम्बित हुनुहुन्छ। एकजना मात्रै छ भनेदेखि त्यसमा के हुँदैन त भन्दा परमेश्वरको चरित्र प्रतिबिम्बित हुँदैन। दुईटा भयो भने के हुन्छ त भन्दाखेरि प्रतिबिम्बित हुँदछ। प्रियजनहरू, तर यहाँ फेरि तपाईँलाई याद भएको होला, कतिजना मानिसहरूको छोराछोरी हुँदैनन् अनि उनीहरूको चाहिँ प्रतिनिधित्व भएन त। पावलको पनि थिएनन्, के भएन त? प्रभु येशूको पनि थिएनन्, के भएन त? प्रियजनहरू, यो वचनले यो कुरा भन्न खोजेको होइन। यो वचनले के भन्न खोजेको भनेदेखि तपाईँ हामीहरू पुरुष स्त्री भएर हामी के गर्छौँ त भन्दा प्रियजनहरू, हामीहरू छोराछोरीको पालन पोषण गर्दछौँ। छोराछोरीको पालन पोषण गर्दै गर्दा श्रीमान र श्रीमती मिलेका हुन्छौँ। अर्थात् हामीहरूको कसैको पावलको छोराछोरी थिएन, तीतसलाई छोराछोरी बनाएको थियो, तर उता तिमोथीलाई बनाएको थियो, त्यस्तै उसले पालन पोषण गरेको थियो प्रियजनहरू। त्यस्तै गरिकन हामीहरूको छैन भनेदेखि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको छैन भनेदेखि अनि त्यसपछि आएर मण्डलीमा हुनुहुन्छ। त्यसकारण यो भन्नुको अर्थ के हो भने जब जब हामी पति पत्नी मिल्छौँ तब तब हामी के हुन्छौँ? छोराछोरी उत्पादन गर्छौँ। अर्थात् जब जब हामी मण्डलीमा चाहिँ के भने मण्डली र प्रभु येशू मिल्छौँ तब तब त्यहाँ मण्डलीमा सदस्यहरू बन्छन्। ती सदस्यहरू कस्ता हुन्छन् त भन्दा बाबुआमा जस्तै हुन्छन्। बाबुआमा जस्तै हुन्छन् भनेको मतलब के हो त भन्दा नयाँ विश्वासीहरू पनि बाबुआमा जस्तै हुन्छन् भनेको, नयाँ पाएको छोरा पनि छोरी पनि बाबुआमाकै जस्तो हुन्छन् भनेको। अनि के भनेको त्यो त भन्दा मण्डली जस्ता हुन्छन् र प्रभु येशू जस्ता हुन्छन्। अर्थात् मण्डली र प्रभु येशू के हो त भन्दाखेरि त्यहाँनिर हामीले मण्डली भनेको प्रभु येशूको दुलही भएको हुनाले त्यहाँका जति पनि सदस्यहरू हुन्छन् उनीहरू छोराछोरीको रूपमा छन् भने उनीहरू पनि मण्डली र प्रभु येशूको चरित्रमा हुन्छन्। हो यो चरित्र प्रियजनहरू, अब तपाईँले यसलाई अलिकति खुम्च्याएर हेर्नुभयो भनेदेखि पास्टर अनि त्यसपछि एल्डर, पास्टर एल्डर अथवा अगुवाहरूको बिचमा मण्डलीका सदस्यहरू हुन्छन्। अब पास्टर एल्डर कमिटीलाई तपाईँले एउटा के भनेदेखि एउटा लिडरसिपमा पतिको रूपमा लिडरसिपमा राख्नुभयो भने त्यो वास्तवमा दुलै हो, उसको पति परमेश्वर हुनुहुन्छ अनि उनीहरूले उत्पादन गरेका जुन मण्डलीमा सदस्यहरू हुन्छन् ती पनि प्रभु येशू जस्तै र त्यो लिडरसिप जस्तै हुनुपर्दछ। यसको मतलब तीनवटा बराबर हुनुपर्दछ। जसरी घरमा एउटा पति पत्नी र छोराछोरीहरू हुन्छन् अनि त्यस्तै किसिमको सँगै मिलेर सङ्गति गर्छन्, त्यस्तै किसिमको मण्डलीमा हुनुपर्छ। यही नै एउटा पति, यही नै एउटै एउटा के भने पिता पुत्र पवित्र आत्माको समागम मिलाप अस्तित्व महत्त्व भएको जस्तै किसिमको होस् भनेर परमेश्वरले यसरी पति र पत्नी अर्थात् पुरुष र स्त्री बनाउनु भएको छ, एउटै के भनेदेखि त्रिएक परमेश्वरको स्वरूपको आधारमा। तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो श्रीमान श्रीमती छोराछोरी, हामी त तिनवटा हौँ, तिनवटा कसरी हामी बस्नुपर्छ भने पिता पुत्र पवित्र आत्मा बसे जस्तै बस्नुपर्छ भनेर तिनै पार्टीले विचार गर्नुपर्छ। जसरी पिता पुत्र पवित्र आत्माको विचार बिचमा कुनै भेदभाव छैन, त्यस्तै बिना भेदभाव हामीहरूले आफ्नो मण्डलीमा पनि हुनुपर्छ, घरमा पनि हुनुपर्छ, समाजमा पनि हुन्छ। यही पिक्चर तपाईँले डेभलप गर्न सक्नु भएको होस्, यही पिक्चरलाई विकास गर्न सक्नु भएको होस् भनेर त्यसैलाई नै वृद्धि गर्नु भनेको, बगैँचा वृद्धि भनेकै त्यही नै हो प्रियजनहरू। पिता पुत्र पवित्र आत्माको जुन स्वरूप छ, यानि कि त्यहाँ उहाँको जुन स्वरूपमा हाम्रो व्यक्तित्व विकास गर्नु पर्दछ भनेको प्रियजनहरू। त्यसैले गर्दा हामीहरू के हुन्छ त भन्दा नर र नारी के हुन् त भन्दा त्रिएकको स्वरूपमा आधारित समान छौँ हामीहरू, कुनै फरक छैन। केमा समान छौँ? व्यक्तित्व र महत्त्वमा। यो कुरा नबिर्सिनुहोस् फेरि, सबै कुरामा भन्न खोजेको होइन, अरू केही कुरा भिन्नता पनि छन्, त्यो कुरा पछि आउनेछ। व्यक्तित्व र महत्त्वमा समानता छ। अब हामी दोस्रो कुरामा जानेछौँ, आत्मिक मूल्यमा पूर्ण समानता। आत्मिक मूल्यमा फेरि पनि हेर्नुहोस् है, आत्मिक मूल्यमा पूर्ण समानता भनेको मतलब के हो? यदि नर र नारी दुवै परमेश्वरको स्वरूपमा सृष्टि गरिएका हुन् भने, हेर्नुहोस् है, यदि नर र नारी परमेश्वरको स्वरूपमा दुवैजना सृष्टि गरिएका हुन् भने तिनीहरू परमेश्वरको सामु समान रूपमा मूल्यवान र समान रूपमा महत्त्वपूर्ण छन्। हेर्नुहोस्, फेरि पनि मान्छेको नजरमा महत्त्वपूर्ण नहोला, मान्छेको नजरमा तपाईँहरू महत्त्वपूर्ण नहोला, समाजले कसैलाई तल खसालिदिएको होला, कतै कसैलाई माथि उचालिदिएको होला, त्यसले केही फरक पर्दैन मण्डलीमा। हामीले बुझ्नुपर्ने कुरा के छ भने यदि नर र नारी नै परमेश्वरको स्वरूपमा सृष्टि गरिएका हुन् भने तिनीहरू परमेश्वरको सामु समान मूल्यमा छन्, समान महत्त्वका छन्। धर्मशास्त्रले त्यो सत्यलाई बलियो रूपमा समर्थन गरेको छ, जसले लिङ्गीय घमण्ड, हीनतावाद, श्रेष्ठ अथवा निम्नता, अथवा म ठुलो हुँ त सानो होस्, अनि के भनेदेखि हीनतावाद, म यस्तो हुँ र त्यस्तो हुँ, अनि त्यसपछि म यो घमण्ड गर्ने के भने म यो पुरुष हुँ, म स्त्री हुँ, म पढेको छु, लेखेको छु, म ठुलो जात सानो जात, यस्तो कुरामा कुनै पनि परमेश्वरको नजरमा, परमेश्वरको परिपाटीमा, परमेश्वरमा कुनै पनि चिज यस्तो सोचलाई स्वीकार्य हुन सक्दैन। क्रिस्चियन संस्कृतिमा कोही पुरुष भएकोमा गर्व गर्नु वा स्त्री भएकोमा निराश हुनु अनुचित हो, आवश्यकै छैन। परमेश्वरको मूल्याङ्कन नै साँचो मापदण्ड हो। परमेश्वरको मूल्याङ्कन नै साँचो मापदण्ड हो। भन्नुहोस् न, एउटा स्कुलमा टिचरले के गर्छ? विद्यार्थीहरूलाई मूल्याङ्कन गर्छ, तर विद्यार्थीले पनि विद्यार्थीलाई मूल्याङ्कन गर्छ। तर विद्यार्थीले विद्यार्थीलाई गरेको मूल्याङ्कन चाहिँ के हो? साँचो मापदण्ड होइन। टिचरले गरेको मूल्याङ्कन चाहिँ साँचो मापदण्ड हो। त्यसमा पनि अब एसईई आउँछ भनेदेखि एसईई को रिजल्ट निकाल्ने मूल्याङ्कन चाहिँ साँचो मापदण्ड हो। त्यस्तै कलेजमा जाने हो भने टियुले निकालेको रिजल्ट चाहिँ साँचो मापदण्ड हो, उसले गरेको मूल्याङ्कन चाहिँ साँचो मापदण्ड हो। अरूले पनि मूल्याङ्कन गर्छ होला, टिचरहरूले पनि मूल्याङ्कन गरे होला, होमवर्कहरू हेरे होला, के हो हेरे होला, नम्बर दिए होला, तर अन्त्यमा गएर कसले मूल्याङ्कन गर्छ त भन्दाखेरि ठुलो संस्थाले मूल्याङ्कन गर्छ, अथवा टियुले गर्छ, कि त भने कसले गर्छ, कि त भने ठुलो संस्थाले त्यहाँबाट ठुलो पावरफुलबाट चाहिँ पावरबाट चाहिँ मूल्याङ्कन गर्छ। त्यो मूल्याङ्कन चाहिँ अरू कसैले गरेको मूल्याङ्कन जस्तो होइन। त्यो नै मूल्याङ्कन सबैभन्दा के मूल्याङ्कन त हो त भन्दाखेरि सत्य मूल्याङ्कन हो, साँचो मूल्याङ्कन हो, साँचो मापदण्ड हो। त्यही अनुसारले चाहिँ के भने मूल्यवान ठहर गरिएको हुन्छ, त्यही अनुसारले जागिर पाउँछ, त्यही अनुसारले तलब धेरै र थोरै पाउने हुन्छ। त्यस किन के आधारमा त भन्दाखेरि मूल्याङ्कनको आधारमा। त्यसैले हामीले मानिसलाई मूल्याङ्कन गर्न सकौँला, तर त्यो मूल्याङ्कन हाम्रो आफ्नो ठाउँमा गरौँला, त्यसले केही फरक पर्दैन। मानिसको वृत्ति र विकासको लागि केही मात्रामा सहायता गर्ला, तर साँचो मूल्याङ्कन माथिल्लो स्तरबाट आउँछ। त्यो मूल्याङ्कन चाहिँ के हो भने साँचो मूल्याङ्कन हो, अन्तिम मूल्याङ्कन हो। त्यो मूल्याङ्कन चाहिँ के आउँछ, कहाँबाट आउँछ? परमेश्वरबाट मात्र आउँछ। परमेश्वरबाट कस्तो मूल्याङ्कन आइरहेछ कि आत्मिक मूल्यमा के हो त भन्दा स्त्री र पुरुष समान छन् आत्मिक मूल्यमा भनेर मूल्याङ्कन आएको छ। त्यसकारण हामीले खुसी हुनुपर्छ सबैजना। फेरि पनि तेस्रो कुरामा हामी हेरौँ। तेस्रो कुराले के भन्छ भनेदेखि हामी के कुरामा विषयमा बोल्दैछौँ त आज भन्दाखेरि पुरुष र स्त्री व्यक्तित्व र महत्त्वमा समान छन् भन्ने बारेमा हामी कुराकानी गर्दैछौँ। पुरुष र स्त्री व्यक्तित्व र महत्त्वमा समान छन् भन्ने बारेमा हामी कुरा गर्दैछौँ। अब तेस्रो कुराले के भन्छ त भन्दा पावलको शिक्षाबाट भूमिका र आदरको सन्तुलन। पावलको शिक्षाबाट भूमिका र आदरको सन्तुलन। यसमा हामी हेऱ्यौँ भने जस्तो 1 कोरिन्थी 11:7 पावलले पुरुषलाई चाहिँ के भनेको छ भने परमेश्वर प्रतिरूप भनेको छ, गौरव भनेको छ। हेर्नुहोस् है, फेरि पनि पुरुषलाई के भनेको छ? परमेश्वरको प्रतिरूप, परमेश्वरको गौरव। स्त्रीलाई के भनेको छ? परमेश्वरको प्रतिरूप, पुरुषको गौरव। भनेको मतलब किन त्यसो भनेको?
हेर्नुहोस् है, पावलले पुरुषलाई भनेको छ परमेश्वरको प्रतिरूप, पुरुषको गौरव। स्त्रीलाई के भनेको छ? परमेश्वरको प्रतिरूप। होइन, पुरुषलाई के भनेको छ? परमेश्वरको प्रतिरूप, परमेश्वरको गौरव। पुरुषलाई के भनेको छ त भन्दाखेरि परमेश्वरको प्रतिरूप, पुरुषको गौरव। भनेको मतलब के हो? हामी पुरुषहरू के हौँ त भन्दा परमेश्वर जस्तै बनाइएका छौँ, परमेश्वरको इज्जत हो हामी, इज्जत, परमेश्वरको इज्जत हो। त्यस्तै गरिकन स्त्रीहरूलाई पनि परमेश्वरको स्वरूपमा बनाइएको हुन्छ। स्त्रीहरू चाहिँ पुरुषको इज्जत हो, पुरुषको इज्जत। यसको मतलब के हो त त्यहाँनिर प्रियजन, यदि परमेश्वरले पुरुषहरू पनि परमेश्वरको प्रतिरूप, परमेश्वरको इज्जत र स्त्रीहरू पनि परमेश्वरकै प्रतिरूप, परमेश्वरको इज्जत हुने हो भने के हुन्थ्यो? समानान्तर रेखा तानिन्थ्यो त्यहाँ। पुरुषहरू पनि परमेश्वरपट्टि, स्त्रीहरू पनि परमेश्वरपट्टि। पुरुष र स्त्रीको बीचमा कहिले पनि भेट हुने लाइन हुने थिएन। तर यहाँ प्रभुले के गर्नुभएको छ? पुरुष परमेश्वरको गौरव र स्त्री चाहिँ पुरुषसँगको गौरव भनेपछि उनीहरू अब के भए? सँगै परमेश्वरको प्रतिरूप भए। तपाईँले यसको रहस्यको कुराहरू तपाईँले महसुस गर्नुहोस् है। स्त्रीहरू पुरुषको गौरव भन्नुको मतलब के भने जुनसुकै पनि स्त्री आफ्नो पुरुषसँग उनीहरू के गरेका हुन्छन् त भन्दा जोडिएका हुन्छन्। बिना पुरुषसँग जोडिए अर्को कोहीसँग जोडिएर पनि परमेश्वरको प्रतिरूप बन्न सक्दैन भनेको। आमेन। त्यसले गर्दाखेरि पावलको शिक्षाबाट पनि के त भन्दा भूमिका र आदरको सन्तुलन गरिएको छ। र त्यसै गरी चाहिँ के भने भूमिका र प्रतिनिधित्वमा चाहिँ भिन्नता देखाएको छ। फेरि त्यो कुरा हामी पछि भनौँला। स्त्रीले पुरुषको उत्कृष्टता देखाउने भूमिका निर्वाह गर्छन्। पुरुषले हेर्नुहोस् है, स्त्रीले के गर्छिन् त भन्दा स्त्रीले मेरो पुरुष उत्कृष्ट छ भन्ने कुराहरू देखाउँछिन्। पुरुषले मेरो परमेश्वर उत्कृष्ट हुनुहुन्छ भन्ने कुरा देखाउँछ। हेर्नुहोस्, त्यसरी त्यो के छ? भर्याङ जस्तो भएको छ। स्त्रीको व्यवहार, बोली चाली, यी सबै कुराले कुरा गर्दा उनको पुरुषको इज्जत बढाइराखेको हुन्छ, पुऱ्याइराखेको हुन्छ। तर कतिपय नहुन सक्छ, त्यो गलत हो। त्यो सेकुलर अथवा लिबरल क्रिस्चियनले त्यो गर्न सक्छ। तर तपाईँ हामी साँच्चै नै बाइबलमा विश्वास गर्ने मानिसहरू चाहिँ स्त्रीले पुरुषको इज्जत गरिराखेको हुन्छ। ठिक त्यस्तै गरी एक आज के भइरहेछ, स्त्रीले पुरुषको इज्जत गरिराखेको हुन्छ, ठिक त्यस्तै गरी पुरुषले पनि परमेश्वरको इज्जत गरिराखेको हुन्छ। अब त्यसभित्र के छ तपाईँ सोच्नु होला, उसो भए स्त्रीले चाहिँ पुरुषको मात्रै इज्जत गर्ने, परमेश्वरको नगर्ने, त्यसो होइन। फेरि कसो चाहिँ हो त? कसो हो भनेदेखि जब स्त्रीले पुरुषको इज्जत गर्छ, पुरुषले परमेश्वरको इज्जत गर्छ, त्यहाँ के हुन्छ त भन्दाखेरि जब फेरि पनि हेर्नुहोस् है, पुरुष र स्त्री एउटै शरीर हुन् भनेपछि उनीहरू एउटै शरीरले अब परमेश्वरको के गर्छन् त भन्दा इज्जत बढाउँदछन्। अब हेर्नुहोस्, भन्न खोजेको त्यो। आमेन। त्यसैले गर्दाखेरि चाहिँ के भने स्त्रीले पुरुषको उत्कृष्टता देखाउने भूमिका निर्वाह गर्छिन् भने पुरुषले चाहिँ परमेश्वरको उत्कृष्टता देखाउने निर्वाह गरेको हुन्छ। तथापि पद 11 र 12 मा यानि कि के को भन्दा 1 कोरिन्थी 11 को 11 देखि 12 मा के भनिएको छ, पावलले दुवैको पारस्परिक निर्भरतामा जोड दिएको छ। फेरि पनि अघि मैले भनेको दुवै स्त्री र पुरुषको पारस्परिक निर्भरतामा जोड दिएको छ। मानिलिनुहोस् तपाईँको घरमा स्त्री मात्रै विश्वासी छ, आराधना गरिरहन्छ, प्रार्थना गरिरहन्छ, पुरुष चाहिँ घन्टी बजाइरहन्छ, त्यहाँ परमेश्वरको महिमा भयो? भएन, भएन। किन त भन्दाखेरि त्यहाँ अपुरो भयो। त्यस कारणले गर्दा हुनुपर्ने चाहिँ के थियो त भन्दा स्त्रीले पुरुषको गौरव गर्नु पर्यो र पुरुषले चाहिँ परमेश्वरको। यसको मतलब के हो त? फेरि पनि फर्किनुहोस्, पुरुष र स्त्री, पुरुषले चाहिँ स्त्री चाहिँ दुईटा एउटै शरीर हो भनेर बाइबलले भनेको छ। त्यस कारणले गर्दा पारस्परिक निर्भरतामा जोड दिएको छ यो कुरालाई, पुरुष र स्त्रीको बीचमा कहिल्यै पनि नछुट्ने कुराहरूमा जोड दिएको छ र पुरुष र स्त्री मिलेर पहिले परमेश्वरलाई कहिल्यै नछोड्ने कुरा गरिएको छ। पुरुषमा स्त्रीबाट, पुरुषमा प्रभुमा स्त्रीबाट र स्त्री स्वतन्त्र हुँदैन। प्रभुमा पुरुषबाट स्त्री कहिल्यै स्वतन्त्र हुँदैन, न त स्त्री पुरुषबाट नै स्वतन्त्र हुन्छ। दुईटा एक चाहिँ बन्धनमा बाँधिएका हुन्छन्। स्त्रीले भन्छ आफ्नो पुरुषलाई के भन्छ, म त तपाईँ जहाँ गए त्यहीँ जान्छु।
जमानामा आजभन्दा म सानो बच्चा थिएँ, 7 वर्षको थिएँ, कति थिएँ, एउटा याद आयो घटना। मेरो दाइ चाहिँ उता विराटनगरमा काम गर्न जानुहुन्थ्यो, जागिर खाने एकजना मात्रै हुनुहुन्थ्यो, भाउजू घरमा हुनुहुन्थ्यो। अनि दाइ चाहिँ के भनेदेखि बिदामा आउँदाखेरि बिदा सकेर दसैँको टाइममा घर फर्किने बेलामा अनि भाउजूलाई छोडेर जान लाग्नुभयो। अनि रातभरि उनीहरू उतापट्टि सुत्थे, हामी यतापट्टि बच्चा, रातभरि gun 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 गरेर गन गन गरेर बिस्तारै त्यो बेला श्रीमान श्रीमती बोलेको सुन्नु हुँदैन थियो, सुनिँदैन थियो, एकान्तमा बोल्थे, अनि अहिले जस्तो बोल्दैन थिए स्वतन्त्र, गन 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 बोल्थे। अनि त्यसपछि आएर भोलिपल्ट अब हिँड्ने दिन दाजु त झोला बोकेर हिँडिहाल्नुभयो, बुवा आमाले बिदा गरेर पठाउनु भयो। अनि त्यसपछि भाउजू त बसेर चाहिँ के भने रुन थाल्नुभयो। अनि एकछिनपछि एक घन्टापछि हेर्दा त भाउजू त छैन, कता गएछ गएछ, कहाँ गएछ भन्दा कहीँ छैन, कहीँ छैन, कहीँ छैन। एक दिन खोजे, दुई दिन खोजे, माइत गए कि छैन छैन। पछिबाट चाहिँ के भनेदेखि उता विराटनगरमा पुगिसकेपछि एकजना मानिसले खबर लिएर आयो, उताबाट खबर पठाउनु भएछ, त्यहाँ अब चिठी पठाउनुभन्दा फोन सोनको कुरा छैन, चिठी पठाउनुभन्दा खबर लिएर आयो, ल तपाईँको बुहारी त छोरासँगै भागेर गएछ भनेर। अनि बुवाले हाँस्दै भन्नुभयो, बुहारी त छोरासँग भागेर गएछ विराटनगर, हामीले त यहाँ घरैमा बस भनेर बिदा त दिएको थिएन, छोरासँग भागेर गएछ। अनि मलाई त्यहाँबाट एउटा, म 7 वर्षको थिएँ त्यो बेलामा, अनि याद आयो मलाई, किन भागेको होला, स्त्री हो, श्रीमती त श्रीमानसँग भाग्न मिल्दो रहेछ त है, एउटा केटा एउटा केटी एउटा अर्काको छोरा अर्काको श्रीमानसँग त भाग्न नमिल्दो रहेछ, आफ्नै बुढासँग त घरमा बुवामा सासू ससुरासँग बिदा नमानिकन नमागिकन भाग्न पनि मिल्दो रहेछ। मेरो बुवा त पण्डित मान्छे, मुसुक्कै हाँस्नुभयो, ओहो ल भइगयो भन्नुभयो, कति सजिलो छ। ए भनेपछि श्रीमान र श्रीमती जता जता जहिले जहिले सँगसँगै भागे पनि हुँदो रहेछ। त्यहाँबाट मलाई चाहिँ एउटा अनुभव भएको थियो प्रियजनहरू। अनि यहाँ त्यो कुरा आज यहाँ पनि देख्दछौँ, भाग्यो त भाग्यो, राम्रै छ, ठिकै भागेको रहेछ ल। त्यसले के देखाइरहेको छ भने स्त्री र पुरुष एउटै शरीर हुन्, किनभने उनीहरू एक आपसमा के त पारस्परिक निर्भरतामा हुन्छन्। किन निर्भर हुन्छन् त भन्दा उनीहरू दुवैजना मिलेर परमेश्वरको सेवा गर्न सकुन्। त्यसै कारणले गर्दाखेरि हामीले तेस्रो कुरामा हेर्दछौँ कि पावलको शिक्षाबाट भूमिका र आदरको सन्तुलन गरिएको छ। श्रीमती श्रीमानसँग पहिला गइसके भन्ने त्यो बेलामा चाहिँ हल्ला चल्यो। अब तेरो बुहारी त उसको बुढासँग पहिला गएछ नि, अनि सबै हाँस्न थाले। पहिला गई त गई त उसकै बुढासँग पहिला गई भन्छन् कोही, अनि कोही हाँस्छन्, कोही के गर्छन्। अनि त्यो किसिमको कुरा चाहिँ साँच्चै नै श्रीमतीले श्रीमानसँग चाहिँ श्रीमानलाई छोड्नु हुँदैन भन्ने कुरा चाहिँ बाइबलमा पनि प्रष्टसँग लेखिएको छ। श्रीमानले पनि श्रीमतीलाई छोड्नु हुँदैन। उनीहरू रातभरि गनगन गरेको त्यही योजना गरेका रहेछन्। म यसरी जान्छु पर पार्टीमा अथवा चौतारामा बसिरहन्छु अनि तिमी आऊ है पछिबाट लुकेर भनेको रहेछ क्या र के थाहा, अब उनीहरू बितेर गइसके, अब त्यो बेलामा सोधिएन है। त्यस्तो किसिमको घटना घटेको थियो। अहिले यो कुरा याद आइरहेछ मलाई प्रियजनहरू। त्यसकारण हामीले तेस्रो पोइन्टमा भन्दछौँ कि पावलको शिक्षाबाट पनि यो भूमिका, आदरको भूमिका, श्रीमान र श्रीमतीको बीचको भूमिका जुन छ नि त्यो यसलाई सन्तुलन गरिएको पाउँदछौँ हामीहरू। चौथो कुराले भन्दछ प्रियजनहरू, धार्मिक स्त्रीको आदरको चित्रण। हेर्नुहोस् है, अब कस्तो खालको स्त्री चाहिँ आदरणीय हुन्छ त? अब हेर्नुहोस्, स्त्रीले पनि सुन्नुहोस्, कस्तो स्त्रीको आदर हुन्छ त? बाइबलले के भन्छ त? अब हुन त तपाईँ मान्नु नै नमान्नु हुने तपाईँको आफ्नो खुसी हो, तर यदि क्रिस्चियन श्रीमती हो भने तपाईँले मान्नै पर्ने हुन्छ, नत्र भने बाइबललाई इन्कार गरेकै हुन्छ, नत्र भने सेकुलर हुनु पर्यो कि त लिबरल हुनु पर्यो। लिबरल भनेको स्वतन्त्र, म जस्तो क्रिस्चियन भए पनि के मतलब र, कहिले सेकुलर हुन्छु कहिले आत्मिक हुन्छु, मेरो खुसी भन्ने क्रिस्चियन पनि हुन्छन् भने त्यस्तो हुनु पर्यो कि होइन? नत्र भने म साँच्चैको प्रभुकै छोरी हुन्छु भन्ने भनेदेखि के हुनु पर्यो? चौथो पोइन्टले के भन्छ? धार्मिक स्त्रीको आदरको चित्रण गरिएको छ। भनौँ न कस्तो गरिएको छ भने हितोपदेश 31 भनिएको छ, धार्मिक स्त्रीको प्रशंसा गरिएको छ। के भनेर गरिएको छ भने उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ र? उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ र भनेपछि उच्च चरित्र भएको व्यक्ति त महँगो हुन्छ, महँगो। हिजो मैले भनेको जस्तो डालामा मकैहरू टन्न राखेको छ, एक तोला सुन पनि त्यहाँ मिसाइदिएको छ त्यो पहेँलो मकैमा भनेपछि, अनि त्यसपछि त्यो मकैभित्र सुन खोज्न परेको जस्तो। उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? अब हेर्नुहोस्, तिनी कस्ती हुन्छन्?
तिनी कस्तै हुन्छन् त भन्दाखेरि सुनभन्दा माथिको कुरा गर्छ यहाँ। तिनी मानिकभन्दा पनि बढी मूल्यकी हुन्छन्। तिनका छोराछोरीहरू तिनलाई धन्यका मेरो आमा भन्छन्, तिनका पतिले तिनलाई धन्य कि मेरी स्त्री भन्छन्, त्यस्तै समाजले पनि भन्छन् धन्य कि यो फलानुको श्रीमती भन्छन्। यो चित्रणले के देखाउँछ कि परमेश्वरको भय मान्ने स्त्रीको नै साँचो आदर हुनुपर्छ। यसको मतलब के हो त? परमेश्वरको भय मान्ने स्त्रीलाई नै साँचो आदर गर्नुपर्छ। अर्थात् परमेश्वरको भय मान्ने स्त्री नै साँचो आदर पाउने व्यक्तिहरू हुन्, जो चाहिँ के हुन् त? मानिक भन्दा पनि अथवा हिरा भन्दा पनि मूल्यवान हुन् भनेर हितोपदेश 31:10 अनि 28 र 30 मा यसको बारेमा व्याख्या गरिएको छ। यसले स्त्रीको आत्मिक मूल्य र समानतालाई धर्मशास्त्रले पनि के गरेको छ त भन्दाखेरि उजागर गरेको छ, पुष्टि गरेको छ। त्यसलाई चाहिँ के भने मूल्यवान ठानेको छ। मूल्यवान चरित्र, असल चरित्र, यानि कि परमेश्वरको भयमा जिउने असल चरित्र, असल बोली, असल चाली, असल व्यवहार गर्ने स्त्री कसले पाउँछ र? त्यस्ता मानिसहरूको त छोरा, त्यस्ता स्त्रीलाई त आमाले पनि एकदमै आदर प्रशंसा गर्छन्, श्रीमानले पनि एकदमै आदर प्रशंसा गर्छ। ती चाहिँ के हिराभन्दा पनि चम्किलो हुन्छन् भनेर धर्मशास्त्रमा भनिएको छ। त्यसैले त्यो गर्दाखेरि के भनेदेखि धार्मिक स्त्री चाहिँ कस्ता हुँदो रहेछन् त भन्दाखेरि आदरणीय हुँदो रहेछन्। त्यस्तै गरी त्यो के भनेको त भन्दा धार्मिक स्त्री चाहिँ आदरणीय हुन्छन् भनेको कुरा भनेको मतलब के हो त भन्दाखेरि प्रियजनहरू, मण्डलीलाई त्यसको चित्र मण्डलीमा लगेर राखेको छ। मण्डली एउटा दुलै हो भने, प्रभु येशूको दुलै हो भने धार्मिक रूपमा उच्च चरित्र भएकी, उच्च चरित्र परमेश्वरको भयमा जिउने जुन मण्डली छिन् त्यो मण्डली परमेश्वरको असाध्यै मनपर्ने हुन्छ भनेको। त्यो चाहिँ श्रीमान श्रीमती भन्ने बित्तिकै मण्डली सोचिहाल्नुहोस्, परमेश्वरले मण्डलीकै स्याम्पल दिनुभएको एउटा छोटा मण्डली के परिवार भनेको एउटा छोटै मण्डली हो, सानो मण्डली, घरेलु मण्डली, त्यो किसिमको हो भनेर अब बुझ्नुपर्छ। त्यस्तै गरिकन हामीले बुझ्यौँ, चौथो पोइन्टमा हामीले बुझ्यौँ कि धार्मिक स्त्रीको आदर, धार्मिक स्त्रीको चाहिँ आदर हुनुपर्छ भनेर भनिएको छ, चित्रण गरिएको छ। पाँचौँमा भनिएको छ मण्डलीमा पारस्परिक आदर र समानता। अब हेर्नुहोस्, फेरि म मण्डली मण्डली भन्दै थिएँ, श्रीमान श्रीमतीको कुरा गर्दा गर्दै पुरुष र स्त्रीको कुरा गर्दा गर्दै पाँचौँ पोइन्टले भन्छ मण्डलीमा पारस्परिक आदरता र समानताको कुरा गरेको छ। हेर्नुहोस् है, यहाँ पत्रुस 3:7 भन्छ, पत्रुसले पतिहरूलाई के भन्छन्? पत्रुसले पतिहरूलाई भन्छन् कि पत्नीलाई आदर गर, अबला नठान। तिनीहरूको पनि साइडमा परमेश्वर हुनुहुन्छ, अबला नठान। फेरि पनि हेर्नुहोस् है, पतिले मसँग मात्रै परमेश्वर हुनुहुन्छ भनेर पत्नीलाई हेप्ला तिमी त मसँग भनेर, त्यो होइन, अबला नठान, पत्नीसँग पनि हुनुहुन्छ परमेश्वर। त्यसकारण पत्नीलाई अबला ठानेर हेप्ने गर्ने होइन, अनादर नगर। पतिहरूले पनि आफ्नो पत्नीलाई आदर गर्नुपर्छ भनेर यहाँ चाहिँ 1 पत्रुसको 3:7 भनेको छ। त्यस्तै पावलले पनि 1 कोरिन्थी 11:11-12 के भनेको छ? पुरुष र स्त्रीको बीचमा पारस्परिक निर्भरता दिएको छ। भनेपछि पुरुषले स्त्रीसँग, स्त्रीले पुरुषबाट छुटकारा हुने कोसिस नगरोस्। मण्डलीमा दुवै लिङ्गका सदस्यहरू एकअर्कामा भर पर्नुपर्छ भनेको, दुवै आत्मिक रूपमा महत्त्वपूर्ण छन् भनेको। यसले मण्डलीमा समानताको व्यवहारिक अभ्यासलाई बल दिन्छ भनेको। अर्थात् मण्डलीमा जो पारस्परिक कुराहरू छ, मण्डलीमा मिलेर बस्नुपर्छ भनेको। सबैजना एक भएर जसरी पति र पत्नी मिलेर बसेका छन् त्यस्तै गरिकन मिलेर एउटै शरीर बन्नुपर्छ भनेको। जसरी पति र जसरी मण्डलीका सबै प्रकारका मानिसहरू मिलेर एक शरीर हुन्छन्, त्यो एउटा दुलै हुन्छ भनेको। जब उनीहरू एक शरीर हुन्छन्, एउटा शरीर हुन्छ, त्यो एउटा शरीर भनेको स्त्री शरीर हो, त्यो भनेको दुलैको शरीर हो। त्यही दुलैको शरीर प्रभु येशूसँग फेरि त्यस्तै गरी मिल्नुपर्छ भनेको। भन्दा कति प्रकार मिल्यो त? मण्डलीमा पुरुषहरू र स्त्रीहरू एक भएर मिलेका छन्, पति पत्नी जस्तै, तर आत्मिक कुरामा आत्मामा उनीहरू मिलेका छन्, एक छन्, एकतामा छन्। भन्नुको मतलब के त भन्दाखेरि उनीहरू एकतामा छन् भन्नुको मतलब के भने उनीहरूको बीचमा कुनै भिन्नता छैन, सबैले परमेश्वरलाई नै महिमा दिनको लागि एक भएका छन् अनि परमेश्वरसँग एक हुन्छन्। भनेपछि त्यो एकता परमेश्वरले खोज्नलाई, पुरुष र स्त्रीको अभ्यास गर्नलाई तपाईँलाई र मलाई त्यो दिनुभएको छ।
जसको स्त्री नै छैन, जसको पत्नी नै छैन, जसको पति नै छैन, त्यो उसले अनुभव गर्न सक्दैन। त्यसकारण मान्छेले बिहा गर्नलाई परमेश्वरले बताउनु भएको छ। त्यसकारण मण्डलीमा पनि पारस्परिक आदरता, पारस्परिक समानता, कसकोमा त भन्दाखेरि पुरुष र स्त्रीहरूको बिचमा, महिला र चाहिँ के भने पुरुषहरूको बिचमा एकता हुनुपर्दछ। आत्मामा एकता, फेरि अरू कुराहरू नसोच्नुहोस्, आत्मामा एकता हुनुपर्छ। ए भनेको मतलब परमेश्वरको सेवा गर्ने बेलामा एकाग्र भएर गर्नुपर्छ। जब त्यसरी एकाग्र हुन्छ तब परमेश्वरले त्यो दुलही मन पराइहाल्नुहुन्छ। हालेलुया। अनि त्यहाँ परमेश्वरसँग त्यो दुलहीको फेरि के हुन्छ? आत्मामा एकता हुन्छ। आत्मामा एकता, पुरुष र स्त्रीहरू बीच आत्मामा एकता मण्डलीमा। त्यो जब त्यस्तो भयो, परमेश्वर प्रभु येशूसँग पनि आत्मामा एकता हुन आइपुग्नुहुन्छ, जसरी पिता पुत्र पवित्र आत्मा आत्मामा एकता हुनुहुन्छ। त्यसकारण तपाईँको पति र पत्नीसँगको सम्बन्ध कस्तो किसिमको हुनुपर्छ भनेर तपाईँले अहिले पिक्चर पाउनु भएको छ। त्यसै कामको लागि परमेश्वरले हामीलाई आज सिकाउँदै हुनुहुन्छ के त भन्दा पति र पत्नी अथवा स्त्री र पुरुष भनौँ। यहाँ स्त्री र पुरुष भनेको के त भन्दा उनीहरू के हुनुपर्छ त भन्दाखेरि उनीहरूको मूल्य र मान्यतामा, महत्त्वमा उनीहरू के छन् त भन्दा समान छन्। त्यसैले छैटौँ पोइन्टमा के भनेको छ भन्दा नयाँ करारमा आत्मिक वरदानको समान वितरण। नयाँ करार, अब हामीहरू नयाँ करारमा आत्मिक वरदानको समान वितरण गरेको छ। कसैले मलाई परमेश्वरले यो दिनुभयो तँलाई दिनु भएन होइन। पेन्तिकोसको दिनमा हामीले हेऱ्यौँ भने परमेश्वरले योहेलको अगमबाणी पुरा गर्नुभयो। तिनीहरूका छोराछोरीहरू, तिनीहरूका छोराहरू छोरीहरूले अगमबाणी बोल्नेछन्, म आफ्ना दास दासीहरूमाथि मेरा आत्मा खन्याउनेछु भनेर प्रेरितको 2:17-18 भनिएको छ, योहेलको 2:28-29 भनिएको छ। यसले के देखाउँछ त? यसले के देखाउँछ कि पवित्र आत्माको वरदान पुरुष र स्त्री दुवैलाई दिएको छ। फेरि पनि यसले के देखाउँछ भने पवित्र आत्माको वरदान पुरुष र स्त्री दुवैलाई देखाएको छ। र 1 कोरिन्थी 12:7 लेखिएको छ, सबैका हितको लागि नै परमेश्वर आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। पावलले के भनेका छन् भने यी सबै नै उहाँ एक आत्माका कामहरू हुन्, उहाँले हरेकलाई इच्छा अनुसार वरदान दिनुहुन्छ भन्ने कुरा 1 कोरिन्थी 12:11 भनिएको छ। पत्रुसले पनि भन्दछन् कि जसले जस्तो वरदान पाएको छ ती एक सबै एक प्रकारको निम्ति एक अर्काको निम्ति प्रयोग गर भनेर 1 पत्रुस 4:10 भनिएको छ। यसले के देखाउँछ त भन्दा यसले देखाउँदछ कि मण्डलीमा सेवा गर्ने योग्यतामा पुरुष पनि छन्, स्त्री पनि बराबरीमा छन्। आमेन। त्यस्तै सातौं पोइन्टले के भन्दछ त भन्दा प्रियजनहरू, सातौं पोइन्टले भन्दछ आत्मिक कार्यमा लिङ्गीय तुलना निरर्थक। आत्मिक कार्यमा लिङ्गीय तुलना निरर्थक भनेको के हो त भन्दा यस आधारमा कसले बढी प्रभावकारी प्रार्थना गर्न सक्छ? पुरुषले। कसले कम्ती प्रार्थना गर्न सक्छ? स्त्रीले भएर भन्नु बेकारको कुरा हो। कसले बढी प्रार्थना गर्न सक्छ? दुवैले। कसले परमेश्वरको प्रशंसा राम्रोसँग गर्न सक्छ? दुवैले। कसले चाहिँ बढी सुसमाचार सुनाउन सक्छ? दुवैले। यो चाहिँ यो केटा मान्छे हो, यसले बढी सुसमाचार सुनाउन सक्छ। यो केटी मान्छे हो, केटीले चाहिँ मण्डलीमा कारोबारै कार्य अथवा सेवै गर्न सक्दैन भनेर भन्नु लिङ्गीय बराबरमा होइन। तर चाहिँ के भने हामीलाई परमेश्वरले दिनुभएको के छ? लिङ्गीय तुलनात्मक, लिङ्गीय रूपमा हामी केटा र केटी, पुरुष र स्त्री, यसले चाहिँ मण्डलीमा सेवा गर्न सक्दैन, यसले चाहिँ यो गर्न सक्दैन, यसले वचन बोल्न सक्दैन, यसले प्रार्थना गर्न सक्दैन, किनभने यो स्त्री हो, किनभने यो पुरुष हो भनेर भन्नु निरर्थक हुन्छ। यो अर्थ छैन प्रियजनहरू। त्यसकारण सातौं पोइन्टले भन्दछ के त भन्दाखेरि आत्मिक कार्यमा लिङ्गीय स्वरूप, लिङ्गीय तुलना निरर्थक छ। आठौँमा हामी हेरौँ बप्तिस्मा अथवा सदस्यताको समान चिन्ह। सदस्यताको समान चिन्ह। तपाईँ एउटा मण्डलीको पुरुष मान्छे मण्डलीको सदस्य छ, उसको अधिकार धेरै, स्त्री मान्छे त्यही मण्डलीको सदस्य, उसको अधिकार कम्ती हुन्छ? हुँदै हुँदैन, बराबर हुन्छ। किन? किनभने उसले पनि त्यही परमेश्वर हो, उसको पनि सदस्यताको चिन्ह त्यही हो। सदस्यताको चिन्ह भनेको के हो? बप्तिस्मा। तपाईँको कागज होइन, बप्तिस्मा सदस्यताको चिन्ह। प्रेरित 2:41 देखिन्छ कि पेन्तिकोसको दिन विश्वास गर्ने पुरुष र स्त्री दुवैलाई बप्तिस्मा दियो, यानि कि दुवैलाई सदस्यता बाँडियो मण्डलीको। पुरानो करारका सदस्यताको चिन्ह के थियो? पुरानो चिन्हमा सदस्यताको चिन्ह के थियो त भन्दा खतना थियो। त्यो स्त्रीहरूलाई दिँदैन थियो, किनभने उनीहरूको खतना हुन सक्दैन थियो।
त्यस कारणले गर्दाखेरि के त भन्दा त्यो बेलामा पुरुषलाई मात्रै दिएको थियो, तर नयाँ नियममा आएर के भयो त भन्दाखेरि के अब चाहिँ कोही पनि बराबर हुनु, घटी कमी होइन, सबै बराबर, खतना गर्नु पर्दैन सबैलाई, किन खतना गर्दा कसैलाई गर्ने कसैलाई नगर्ने हुन्छ। त्यस कारणले गर्दा सबैलाई बराबर चिन्ह, एउटै आइडेन्टिटी, एउटै चाहिँ के भनेदेखि परिचय पत्र, त्यो चाहिँ के त भन्दा बप्तिस्मा, जुन पुरुषका लागि मात्र थियो पुरानो खतनाको चिन्ह, तर नयाँ करारमा चाहिँ दुवैको लागि समान चाहिँ के भनेदेखि बप्तिस्माको चिन्ह आएको छ। एउटा चाहिँ के भने समानताको रूपमा, समानताको समान पुरुष र स्त्री मण्डलीमा समान छन् प्रियजनहरू, समान छन्, किनभने उनीहरू एउटै परमेश्वर मुनि, एउटै विश्वास, एउटै बप्तिस्मा, त्यसकारण उनीहरू समान छन्। परमेश्वरले एउटै चाहिँ उद्देश्यको लागि सृष्टि गर्नुभएको। त्यस्तै 9 पोइन्टमा हामी हेर्नेछौँ गलातीमा समान दर्जाको पुष्टि। गलातीमा समान दर्जाको पुष्टि भनेको मतलब के हो त? गलातीको कुरा किन आयो त भन्दा गलाती 3:27-28 पावलले लेखेका छन्, अब न त यहुदी छ, न त ग्रिक, न त कमारा, न त फुक्का, न त पुरुष, न त स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हो। यसले देखाउँछ कि मण्डलीमा कुनै वर्ग छैन, कुनै लिङ्ग छैन, कुनै जात जाति हुँदैन। उनीहरूको विशेष अधिकार लिङ्ग, वर्ग, जात जातिको हिसाबमा कुनै पनि प्रकारको विशेष अधिकार हुँदैन। सबै समान छन्, सबै सदस्यहरू समान छन्, अनि पुरुष स्त्री सबै समान छन्, आत्मिक रूपमा समान छन्, ख्रीष्टको शरीरमा बराबरी स्थान राख्दछन्। त्यसकारणले गलातीको अवस्थामा त्यहाँको सिचुएसनमा पनि पावलले चाहिँ के त भन्दाखेरि समानको कुराहरू गरेको छ। 10औं पोइन्ट, लास्ट पोइन्टमा हामी हेर्नेछौँ व्यवहारिक निष्कर्ष। अब हामीले यसलाई व्यवहारिक निष्कर्ष गर्दाखेरि एउटै पोइन्ट के हो त भन्दाखेरि दशौंले लास्टमा के भन्छ त, सबै जोडेको छ, यसले भन्छ दोस्रो दर्जा छैन, दोस्रो दर्जा छैन। दोस्रो दर्जा छैन भनेको मतलब के हो त? मण्डलीमा दोस्रो दर्जाको नागरिक भन्ने सोच अस्वीकार्य हो। दोस्रो दर्जाको नागरिक भन्ने सोच स्वीकार्य होइन मण्डलीमा। समाजमा होला, समाजको परिपाटी छुट्टै होला, तर हामी मण्डलीका मानिस हौँ। हाम्रो समाज मण्डली हो, हाम्रो समाज मण्डली हो, हाम्रो समाज विश्वासीको समाज हो। आमेन। हामी चाहे व्यक्ति, हामी चाहे पुरुष होस्, चाहे पुरुष होस्, चाहे स्त्री होस्, चाहे धनी होस्, चाहे गोरा होस्, चाहे कालो होस्, सबै परमेश्वरको लागि समान रूपमा मूल्यवान छन्, समान व्यक्तित्वमा मूल्यवान छन्, समान महत्त्वमा मूल्यवान छन्। क्रिस्चियन धर्मको यही समानता नै के हो त भन्दाखेरि यसलाई अन्य धर्म, समाज र संस्कृतिभन्दा विशिष्ट बनाउने कार्य हो। हालेलुया। क्रिस्चियनको धर्मको यही समानता के त भन्दा त्यहाँ न त कालो, न त गोरो, न त तल, न त माथि, न त के, न त के, न त पढेको, न त नपढेको, न त धनी, न त गरिब, न त ठुलो जागिर खाने, न त सानो जागिर खाने, नथिङ, सबै एउटै हुन्। एउटै ड्याङका मुला मात्रै होइनन्, एउटै बट्टाको मुलाको बिउ हुन्। एउटै ड्याङका मुला त टाढा टाढा हुन्छन् होइन, एउटै बट्टामा राखिएको, एउटै पाकेटमा राखिएको मुलाको बिउ हुन्। सबै बराबर हुन् प्रियजनहरू, सबैलाई छानेर राखिएको छ। त्यसैले धार्मिक पुरुषहरू, पुरुषत्व, स्त्रीत्वको साँचो प्रतिष्ठा भनेको परमेश्वरको आज्ञा पालनमा आधारित हुँदछ। यो छुटकारा मही बुद्धिमा प्राप्त हुँदछ। अर्थात् यस्तो व्यक्ति परमेश्वरले खोजिरहनु भएको छ जो चाहिँ के भनेदेखि मूल्य र मान्यतामा, महत्त्वमा परमेश्वरलाई पनि त्यत्तिकै दिन्छ। अर्थात् पुरुष र स्त्रीको बीचमा कुनै पनि मूल्य र मान्यता अनि महत्त्वमा समान छ भनिसकेपछि अनि हामीले पनि परमेश्वरलाई हाम्रो जीवनमा परमेश्वरको महत्त्व त्यति नै धेरै छ जति धेरै मेरो महत्त्व मलाई छ। जति धेरै मेरो महत्त्व मलाई छ, जति धेरै मैले मलाई प्रेम गर्छु, त्यति नै धेरै मैले छिमेकीलाई प्रेम गर्छु भनेको कसलाई प्रेम गर्छु भनेको थियो? तपाईँको छिमेकी भनेको को हो त? एउटै मात्रै छिमेकी तपाईँको हुन्छ, त्यो छिमेकी भनेको तपाईँको आफ्नो श्रीमती हो, तपाईँको श्रीमान हो। छोराछोरी भनेको अलि पल्लो घरका मानिसहरू हुन्, थोरै परतिरका अलि पल्लो घरका हुन्, किनभने भोलि गएर गएर उनीहरू अर्कैलाई साथी बनाउँछन्। छिमेकी भनेको अझै परको हो, तर पहिलो छिमेकी तपाईँको श्रीमतीको श्रीमान हो, श्रीमानको श्रीमती हो। त्यसैले गर्दाखेरि के हो त भन्दा जसरी श्रीमान र श्रीमतीको बीचमा प्रेम हुन्छ, हुनुपर्छ, कतिपय अवस्थामा हुँदैन, तर त्यसै कारणले गर्दा बाइबलमा दुलही भनेको छ। दुलहा र दुलहीको प्रेम, उनीहरूको नयाँ ब्रान्ड न्यू हुन्छन् अनि उनीहरूको बीचमा भएको जुन प्रेम छ त्यस्तै प्रेम कायम राख्न सक्नु नै आजको जिन्दगीको सङ्घर्ष हो। अनि त्यस्तै किसिमको प्रेम प्रभु येशूसँग राख्नको लागि हामीलाई मिसन दिएको छ। त्यसकारण आजको वचनले के भन्दछ प्रियजनहरू त भन्दाखेरि मानव जो छ, मानव श्रीमान र श्रीमती, पुरुष र स्त्री व्यक्तित्व र महत्त्वमा समान छन्, कुनै घटी कमी छैन। आमेन। त्यसकारण तपाईँले त्यही किसिमको माइन्डसेट बनाएर व्यवहार गर्न सक्नुहुनेछ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा। प्रभु तपाईँलाई धन्यवाद दिन्छु परमेश्वर। प्रभु तपाईँ परमेश्वरले आज हामीलाई सिकाउनु भएको छ प्रभु, अनि पुरुष र स्त्री प्रभु तपाईँको नजरमा मूल्य मान्यता र त्यस्तै गरिकन प्रभु व्यक्तित्व र महत्त्वमा केही फरक छैन। तपाईँ परमेश्वरले दुवैलाई समान व्यवहार गर्नुभएको छ, समान कलिङ गर्नुभएको छ, समान व्यवहार गर्नुभएको छ, समान महत्त्व दिनुभएको छ, समान काम दिनुभएको छ। परमेश्वर पिता प्रभु तपाईँलाई धन्यवाद दिन्छु। तपाईँमा कुनै पक्षपात भन्ने चिजै छैन। प्रभु तपाईँ परमेश्वरले पुरुष र स्त्री दुवैलाई समान व्यवहार गर्नुभएको छ। धन्यवाद दिन्छु परमेश्वर। आज हामी पनि समानतामा अगाडि बढ्न सकौँ। प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद। सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। सबैजना आफ्नो हातमाथि उठाउनेछौँ र आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको आफ्नो परिवारसँग, छिमेकीको परिवारसँग, त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, मण्डली परिवारसँग, अनि त्यस्तै युद्धमा परेका परिवारहरूसँग, अनि त्यस्तै बिरामीहरूसँग, अनि त्यस्तै गरिकन विश्व मण्डलीसँग, हामी र हाम्रो परिवारसँग सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन। हुन्छ सबैजनालाई जय मसीह। God bless you.